नमस्ते नमस्ते साथी, बडा दिन येशू ख्रीष्टको जन्म उत्सवको उपलक्ष्यमा, क्रिसमसको उपलक्ष्यमा तपाईलाई हाम्रो हार्दिक स्वागत छ, हार्दिक स्वागत छ। परमेश्वरको आशिष तपाईको जीवनमा प्रशस्त रहोस्। आजको दिन परमेश्वरले यस धरतीमा आफ्नो महान प्रेमलाई प्रदर्शन गर्नुभयो। उहाँ यस धरतीमा आउनुभयो हामी मानव जातिको निम्ति, हाम्रो उद्धारको निम्ति। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक 15 देखि 20 सम्म। यो परमेश्वरको वचन हो। जब स्वर्गदूतहरू तिनीहरूबाट विदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेतलेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र युसुफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिरहेको भेट्टाए। जब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सब कुरा गुन्दै मनमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। मैले भर्खरै पाठ गरेँ परमेश्वरको जीवित वचन लुकाको सुसमाचार 2 अध्यायको 15 देखि 19। क्रिसमसले हाम्रो जीवनमा ठुलो आशा लिएर आउँदछ, किनभने यो ईश्वरलाई खोज्ने परम्परा रहेको यस भद्रगोल संसारमा परमेश्वर आफै यस धरतीमा आउनुभयो। कसैले पताउनै सक्दैन। परमेश्वर आफै मानव जातिको निम्ति यस धरतीमा आउनुभयो। हामीले ईश्वरलाई कहाँ खोज्छौँ, कता खोज्छौँ? परमेश्वर हाम्रै माझमा आउनुभयो। उहाँको नाम दिएको थियो इम्मानुएल। इम्मानुएल अर्थात् परमेश्वर हामीसँग। यी परमेश्वरको प्रेम मानव जातिको निम्ति यस्तो थियो कि परमेश्वर हामीदेखि टाढा होइन, तर परमेश्वर हाम्रै माझमा। त्यसै कारण उहाँ हाम्रै माझमा आउनुभयो, हाम्रै माझमा उहाँ जिउनुभयो, हाम्रै माझमा हाम्रै निम्ति उहाँ मर्नुभयो। सबै इतिहासको एउटा महत्त्वपूर्ण रहस्य र आश्चर्यको कुरा क्रिसमसले लिएर आउँदछ। क्रिसमसलाई विश्वास गर्न धेरैको निम्ति गाह्रो छ, किनभने क्रिसमसले भन्दछ परमेश्वर मानव बन्नुभयो, परमेश्वर हाम्रो बीचमा आउनुभयो। आउनुहोस्, यिनै कुरालाई सोच्दै हामी रमाइलो गर्दै हाम्रो हृदयलाई परमेश्वरको नजिकमा लिएर आउँ।
हावा चल्यो चिसेनी रातमा, हावा चल्यो चिसेनी रातमा, अन्धकार जगतमा ज्योति छायो, पूर्वमा तारा चम्क्यो। अन्धकार जगतमा ज्योति छायो, पूर्वमा तारा चम्क्यो। संसार आज खुसीमा छ, निन्द्रा त्यागी जगाउ उठाउ। संसार आज खुसीमा छ, निन्द्रा।
यस धरतीमा आउनुभयो। आज हाम्रै छेउमा हुनुहुन्छ। खोज्नेले भेट्टाउँछ, हैन, र माग्नेले पाउँछ, घचघचाउनेले उसको ढोका खोलिएको भेट्टाउनेछ। प्रभु येशूले भन्नुभयो, हेर म ढोकामा उभिएर घचघचाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म भित्र आउनेछु। क्रिसमसले तीनवटा विशेष सन्देश लिएर आउँछ। परमेश्वर मानव जातिको निम्ति यस धरतीमा आउनुभयो। त्यो क्रिसमसको दिन थियो। हुन त येशू प्रभु 25 तारिक डिसेम्बरको दिनमा जन्मनु भएको होइन। उहाँ कुन दिन जन्मनुभयो कुन दिन मलाई पनि थाहा छैन, कसैलाई थाहा छैन। अनि तर विगतका सदियौँदेखि यसै दिनलाई उनको जन्मदिन मानिएर हामी आदर गर्दै आएका छौँ। पछि केही वर्ष अगाडि सेप्टेम्बर 1 तारिकलाई क्रिसमसको दिनमा परिवर्तन गर्ने ठुलो योजना संसारमा चलेको थियो, तर पछि त्यो पनि त्यति स्वीकार्य भएन। कसै कसैले जनवरी 7 तारिक पनि क्रिसमस मान्ने गर्दछन् र कसै कसैले फेब्रुअरीको अन्तसम्म पनि क्रिसमसलाई मनाउँदछन्। परमेश्वरको कुराकानीलाई तिथि थिति र कुराकानीमा सीमित राख्न नसकिने हो। परमेश्वर तर यस धरतीमा मानव जातिको निम्ति जन्मनुभयो। दोस्रो कुरा, परमेश्वर आज पनि उहाँ जन्मनुहुन्छ। अर्थात् उहाँ जन्मनुभयो यस धरतीमा मानव जातिको निम्ति, आज उहाँ हरेक व्यक्तिको हृदयमा उहाँ जन्मनुहुन्छ। हो, उहाँ गोठमा जन्मनुभयो किनभने सबभन्दा फोहोर ठाउँ त गोठ नै हो र आज सबैभन्दा फोहोर ठाउँ मान्छेको हृदय, र त्यही फोहोर ठाउँमा आज पनि प्रभु येशू जन्मनुहुन्छ। उहाँ आउन चाहनुहुन्छ, उहाँले बोलाउनुहुन्छ, उहाँले निम्तो दिनुहुन्छ, भन्नुहुन्छ, हे सबै मेहनत गर्ने र गरौँ बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। र तेस्रो कुरा क्रिसमसले ल्याउने सन्देश यो हो कि प्रभु येशू फेरि यस संसारमा आउनुहुनेछ। हाम्रो निम्ति आशा छ। आशाले हाम्रो भविष्यलाई सुनिश्चित पार्दछ। प्रभु येशू फेरि आउनुहुनेछ। उहाँ आउनुभयो यस क्रिसमसको दिनमा र उहाँ आज पनि हाम्रो हृदयमा आउनुहुन्छ। उद्धारको दिन त्यो, र तेस्रो चाहिँ न्यायको दिन हो। प्रभु येशू फेरि आउनुहुन्छ, दोस्रो आगमन। जसलाई बचाउन परमेश्वर यस धरतीमा आउनुभयो, तिनीले उहाँलाई तिरस्कार गरे, कुटे पिटे, अस्वीकार गरे, तर येशू ख्रिस्टले प्रेमको कारण यो सबै कुरा सहनुभयो। जब उहाँ क्रुसमा मर्दै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन। प्रेमको जन्म भयो, आनन्दको जन्म भयो, क्षमाको एउटा महान उदाहरण प्रभु येशूले मानव जातिलाई दिनुभएको छ। उहाँले प्रेमको कारण सबै कुराहरू सहनुभयो, सबै हेला र सबै किसिमका अपमान, ताकि मानवले परमेश्वरसित टुटेको सम्बन्धलाई फेरि गाँस्न सकोस्। आउनुहोस्, हाम्रो हृदयलाई हामीले फेरि आशिषित तुल्याउँदै एउटा भजन गीत सुनौ।
येशू ख्रीष्टको जन्म उत्सव मनाऊ सबले हाँसी नाची, धनी गरिब सबै जाति समान ठाने ईसाई जाति। Happy birthday to Jesus, happy birthday to Jesus, happy birthday to Jesus, happy birthday to Jesus. सत्य खोजी हिँडे कति, छोडी आए रीति थिति, उनलाई विश्वास गर्ने माथि हुन्छ दुःख पीडा जाति। Happy birthday to Jesus, happy birthday to Jesus, happy birthday to Jesus, happy birthday to Jesus.
उहाँ हाम्रा प्रभु येशूले ज्योति, जीवन र उद्धार विश्वास गर्नेहरूलाई प्रदान गर्नुभयो र आज पनि गर्नुहुन्छ। हाम्रो माझमा रहनु भएकोले उहाँ हाम्रो मित्र हुनुहुन्छ, उहाँ उदाहरण हुनुहुन्छ, उहाँ गोठाला हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ। येशूको जन्मदेखि अहिलेसम्म 2000 भन्दा केही धेरै वर्ष भएको छ। संसार येशू ख्रीष्टको शत्रु बनेको छ। उहाँको सन्देशलाई मेटाउन, उहाँको सन्देशलाई सिद्ध्याउनलाई, समाप्त गर्नलाई, उहाँका कुरालाई, उहाँका शिक्षालाई, उहाँका विचारहरूलाई यो संसारले दमन गर्दछ, यो संसारले विरोध गर्दछ र यो संसार प्रभु येशूको शत्रु बनेको छ। त्यसै कारण हामी क्रिसमसको घटनाक्रममा देख्दछौँ, स्वर्गदूतले भन्दछन्, नडराओ। उनले युसुफलाई भने नडराओ, उनले गोठालाहरूलाई भने नडराओ, उनले माता मरियमलाई भने नडराओ, नडराओ। डर र त्रास मानिसहरूको बीचमा व्याप्त छ। यसले मानिसलाई अगाडि बढ्न दिँदैन, यसले मानिसलाई अन्धकारमा राख्दछ। तर येशू प्रभु मानिसलाई छुटकारा दिनको निम्ति, पापदेखि छुटकारा दिनको निम्ति, अन्धकारबाट छुटकारा दिनको निम्ति, शैतानको श्रापदेखि छुटकारा दिनको निम्ति यस संसारमा आउनुभयो। येशू ख्रीष्ट परमेश्वरको महान उपहार हुनुहुन्छ मानव जातिको निम्ति। यो क्रिसमसमा हामी धेरै उपहार लेनदेन गर्दछौँ, यो एउटा चिन्हको रूपमा कि परमेश्वरले मलाई पनि महान उपहार दिनुभएको छ। क्रिसमसमा धेरै रमाइलो हुन्छ, नाचगान हुन्छ, गीत भजनहरू हुन्छ, किनभने यो आनन्दको समय हो। प्रभु येशूको जन्म उत्सव यो एउटा आनन्दको जन्म भएको समय हो। मानव जातिको निम्ति आनन्द, दुःख र पीडाले पिरोलिएको मानव जातिको माझमा आनन्दको जन्म भएको छ। के तपाईँले आफ्नो जीवनमा यो आनन्दको स्रोतलाई अङ्गीकार गर्नु भएको छ? के तपाईँ पनि रुमलिएर लखतरान भएर, कुनै आशाविहीन भएर एउटा अन्धकारको भविष्यतिर लम्किरहनु भएको छ? क्रिसमसको एउटा सन्देश छ, त्यो सन्देश हो परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो इकलौते पुत्रलाई दिनुभयो, ताकि जो कोही उहाँमा विश्वास गर्छ नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। तपाईँको जीवन आनन्दमय, सुखी र परमेश्वरको प्रेमले लिप्त भएको होस्, आशामा र सन्तुष्टतामा। यही आशिष र यही शुभकामना येशू ख्रीष्टको जन्म उत्सवको उपलक्ष्यमा हाम्रो हार्दिक शुभकामना। मेरी क्रिसमस र यो समय तपाईँ र मेरो जीवनको निम्ति आशिषको समय बनोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्, तपाईँलाई, तपाईँको सम्पूर्ण परिवारलाई।
स्वर्गलाई छोडी आउने हाम्रो येशूजी, स्वर्गलाई छोडी आउने हाम्रो येशूजी, मुटुभरिको माया छ है, मुटुभरिको माया छ है, सबैलाई भनिदेऊ है, हो नि हो, सबैलाई भनिदेऊ है। स्वर्गलाई